102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिले नेपाली उद्योगमा काम गर्ने विदेशी मजदुरको सट्टामा नेपाली मजदुरलाई रोजगारी दिने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेपालमा रहेका विदेशी कामदारहरूको लगत सङ्कलन गर्न र विदेशीको सट्टा नेपाली मजदुरलाई श्रममा लगाउन श्रम विभागलाई निर्देशन दिएको हो। आज वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्याका विषयमा श्रम मन्त्रीसँगको छलफलपछि समितिले यस्तो निर्देशन दिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुच्चे नक्सा लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको जारी गरेकै कारण आफू प्रधानमन्त्रीबाट हट्नु परेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले त्यो भूभाग नेपालको हो भन्ने कुरामा विवाद नभएकाले आफूले त्यसलाई नेपालको नक्सामा राखेकै कारण आफू प्रधानमन्त्री पदबाट हट्नु परेको बताउनु भएको हो। आज काठमाडौँमा आयोजित डाक्टर द्वारिकानाथ ढुङ्गेलद्वारा लिखित पुस्तक चक्रव्यूहमा नेपालको जलस्रोतको लोकार्पण समारोहमा उहाँले नेपालको भूगोल समेटिएको नक्सा जारी गरेपछि उपद्रो हुन्छ भन्ने आफूलाई लागेको र त्यसै अनुसार प्रधानमन्त्री पद गुमाउनु पुगेको बताउनुभयो। यस्तै नेकपा एमाले महँगी र भ्रष्टाचार विरुद्ध आज काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धन सरकार बनेको एक वर्षमा हरेक क्षेत्रमा महँगी बढेको र नागरिकको जीवन कष्टकर बनेको भन्दै प्रमुख प्रतिपक्षी दल एमाले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी भएकाहरूले ग्यास सिलिन्डर सहित विभिन्न ब्यानर बोकेर विरोध जनाएका थिए। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले सरकार आफैले शान्ति प्रक्रिया भङ्ग गर्न खोजेको आरोप लगाएको छ। ललितपुर जिल्ला अदालतले महासचिव नेत्र विक्रम चन्द सहितका नेताहरूका नाममा पक्राउ पुर्जी जारी गरेपछि नेकपाले एक विज्ञप्ति जारी गर्दै सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन हुनुपर्ने बताएको छ। अन्यथा गम्भीर अवस्था निम्तन सक्ने चेतावनी पनि नेकपाले दिएको छ। पार्टीका प्रवक्ता खड्कबहादुर विश्वकर्माले जारी गर्नुभएको विज्ञप्तिमा पार्टी यति बेला एकीकृत जनक्रान्तिको संवेदनशील प्रक्रियामा रहेको उल्लेख गरिएको छ। तर सहमति कार्यान्वयनमा सरकार र सरकारका अधिकारीहरू उत्तरदायी नभए भविष्यमा निम्तने अवस्थाको जिम्मेवारी पनि उनीहरूले नै लिनुपर्ने पनि विज्ञप्तिमा भनिएको छ। विद्यालयमा नर्स कार्यक्रम थप 25 स्थानीय तहमा विस्तार हुने भएको छ। विद्यालय तहबाट नै बालबालिकालाई स्वास्थ्य जीवनशैली अपनाउन प्रेरित गर्ने उद्देश्यले सुरु भएको विद्यालय नर्स कार्यक्रम थप 25 स्थानीय तहमा विस्तार हुने भएको हो। चालु आर्थिक वर्षमा देशका विभिन्न 25 स्थानीय तहका विद्यालयमा नर्स राख्ने कार्यक्रम लागू हुँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निकालेको स्थानीय तह कार्यक्रम मार्गनिर्देशन अनुसार यो वर्ष 25वटा स्थानीय तहका 232 विद्यालयमा नर्स नियुक्त हुनेछन्। एसिड आक्रमणमा परेका पीडितहरूले निशुल्क उपचार गर्न पाउने भएका छन्। सरकारले एसिड आक्रमणमा परेका पीडितहरूका निशुल्क उपचार गर्न काठमाडौँका 4 अस्पताललाई तोकेको छ। मन्त्री परिषदबाट निर्णय भए बमोजिम एसिड आक्रमणमा परेका पीडितहरूको उपचार सम्बन्धी कार्यविधि 2078 अनुसार पीडितहरूले आकस्मिक उपचारका लागि देशको कुनै पनि स्वास्थ्य संस्थाबाट निशुल्क सेवा लिन सक्नेछन्। आकस्मिक उपचार पश्चात थप उपचार गर्नु परेमा त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, पाटन अस्पताल र किर्तिपुर अस्पतालबाट निशुल्क सेवा लिन सक्ने जनाइएको छ।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव अगाडि बढाउन सभामुख अग्निप्रसाद सापकोटा समक्ष माग गरेको छ। नेपाल बारको टोलीले आज सभामुख सापकोटालाई भेटेर न्यायपालिका प्रमुख विरुद्धको महाअभियोग अलपत्र नपार्न आग्रह गरेको हो। सिंहदरबारस्थित सभामुखको कार्यालयमा भएको भेटमा राजनीतिक दलहरूलाई आफूहरूले दबाब दिने र पारित गर्नका लागि बाहिरबाट काम गर्ने भन्दै बारका अधिकारीले सभामुख सापकोटालाई महाअभियोग थन्काएर नराख्न भनेको हो। बारको टोलीलाई सभामुख सापकोटाले महाअभियोग प्रस्ताव अगाडि बढाउन सकारात्मक रहेको बताउनु भएको थियो। उहाँले अबको केही दिनमा नै महाअभियोगमा छलफल गराएर थप छानबिनका लागि महाअभियोग सिफारिस समितिमा पठाउने तयारी गरिरहेको आश्वासन दिनुभएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले आर्थिक वर्ष 2078-79मा 16.67%ले आम्दानी बढाएको छ। प्राधिकरणले विमानस्थल शुल्कको आम्दानीमा वृद्धि गर्दै यो वर्ष 7 अर्ब 44 करोड 71 लाख रुपियाँ आम्दानी गरेको हो। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले अघिल्लो वर्ष प्राधिकरणले विमानस्थल शुल्क बापतको ल्यान्डिङ, पार्किङ, नेभिगेसन भाडा आदिबाट आम्दानी गर्न सफल भएको जानकारी दिनुभयो। उहाँका अनुसार प्राधिकरणले गएको वर्ष 6 अर्ब 68 करोड 29 लाख रुपियाँ आम्दानी प्रक्षेपण गरेकोमा 7 अर्ब 44 करोड 71 लाख रुपियाँ आम्दानी भएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारी सम्बन्धी विज्ञापन प्रकाशन नगर्ने 148 संस्थालाई कारबाही गरेको छ। वैदेशिक रोजगार ऐन 2064 अनुसार राष्ट्रिय दैनिक पत्रिकामा विज्ञापन प्रकाशन गर्नका लागि विभागबाट पूर्व स्वीकृति लिई विज्ञापन प्रकाशन नगर्ने उक्त संस्थालाई 50,000 रुपियाँका दरले जरिवाना गराएको विभागले जनाएको छ। यही साउन 3 र 4 गते विज्ञापन प्रकाशनका लागि अनुमति लिएर पनि विज्ञापन प्रकाशन नगरेकाले ती संस्थालाई जरिवाना गराएको विभागका महानिर्देशक शेष नारायण पौडेलले जानकारी दिनुभयो। ती संस्थाले विज्ञापन प्रकाशन गरे नगरेको बारे विभागले करिब एक महिना लगाएर अनुगमन गरेको थियो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको स्वास्थ्यमा समस्या देखिएपछि अध्यादेश जारी गर्न बस्ने तयारी भएको मन्त्री परिषद बैठक स्थगित गरिएको छ। प्रदेश सरकारले गत फागुनमा जारी 5 अध्यादेशमध्ये 4वटा अध्यादेश फेल भएपछि पुनः अध्यादेश ल्याउने गरी तयारी भइरहेको थियो। मुख्यमन्त्री पाण्डेले फेल भएका 4 अध्यादेशलाई मन्त्री परिषदबाट स्वीकृति प्रदान गर्न बैठक आह्वान गर्नुभएको थियो। तर बैठक सूचना प्रवाह गर्दै मुख्यमन्त्री पाण्डेले एक साताका लागि मन्त्री परिषद नबस्ने गरी स्थगन गर्नुभएको छ। पछिल्लो 24 घण्टामा 895 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 5909 जनाको नमुना परीक्षण गर्दा 895 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो कुल परीक्षणको 15.14% हो। यही अवधिमा 264 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण एकजनाको ज्यान गएको छ। कोभिड संक्रमितहरूको उपचारका लागि सरकारले 17वटा अस्पताललाई जिम्मा दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज कोभिड-19 संक्रमणको मध्यम अवस्था र गम्भीर अवस्था भएका बिरामीहरूको उपचारका लागि सबै प्रदेशमा अस्पताल तोकेको हो। असार 31 गतेको निर्णय अनुसार मन्त्रालयले कोभिड संक्रमितको उपचारका लागि अस्पताल तोकेको जनाएको छ। रामेछापमा धेरै समयपछि आज एकजनामा कोरोना संक्रमण पुष्टि भएको छ। रामेछापको लिखुतामाकोशी गाउँपालिकाका 10 जनामा गरिएको एन्टिजेन परीक्षणमा एकजनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय रामेछापले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। केही महिना शून्य रहेको कोरोना संक्रमण देशभर केही दिन यता बढ्दै गएको छ। देशभर कोरोना संक्रमण बढिरहँदा रामेछापमा पनि धेरै समयपछि केही व्यक्तिहरूमा कोरोना संक्रमण पुष्टि हुन थालेको छ। अहिले जिल्लामा 2 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित दुवैजना होम आइसोलेसनमा छन्। र उदयपुरमा बस दुर्घटना हुँदा ओखलढुङ्गाका 4 जना सहित 12 जना घाइते भएका छन्। आज दिउँसो 2 बजेर 2:30 बजेको समयमा सोलुखुम्बुबाट विराटनगर जाँदै गरेको बा 3 ख 2956 नम्बरको बस उदयपुरको कटारी नगरपालिका 4 मरुवामा दुर्घटना भएको हो। दुर्घटनामा ओखलढुङ्गाका 4 जना, मोरङका 4 जना, पाँचथर, उदयपुर, खोटाङ र सिन्धुलीका एक एक जना गरी 12 जना गम्भीर घाइते भएको उदयपुर प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार बस अनियन्त्रित भएर सडकमा पल्टिएको थियो। घटनाको जानकारी पाउन साथ उद्धारमा खटिएको प्रहरी टोलीले घाइतेहरूको तत्कालै उद्धार गरी कटारी अस्पताल र विराटनगर अस्पताल रिफर गरेको थियो। अहिले घाइतेहरूको उदयपुरका अस्पताल र विराटनगरका अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनाबारे प्रहरीले थप अनुसन्धान सुरु गरेको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो।